बुढी, भोक लागिसक्यो, भात खाउँ त।
आज पनि फेरि मातेर आएछ।
यहाँ भुँडीमा मुसा कुदिसक्यो, खोइ भात ल्याउ ल्याउ।
कहिले नसुध्रिने भयो यो बुढो त।
होइन, कहाँ गयो? भात खाउँ भनेको
पाक्दैछ त, एकछिन नकरे बस्दा हुँदैन? बिहान बिहान फेरि कहाँ बितेर आउनुभएको?
पाक्दैछ अरे। कति बजिसक्यो? आज बेलुका 4 बजी मात्रै खुवाउने हो कि एक साके बनाउने हो कि के बनाउने? पारो खोज्दैछ सर।
त्यस्तो होइन, आज म घरमा एक्लै पनि थिएँ, छोराछोरी कार्यक्रममा गएको थियो, अनि घरमा सागसब्जी खोज्दा दाउरा काट्नु जाँदाखेरि अलिकति ढिलो भइहाल्यो।
ए
एकछिन पर्खिनुहोस् न, खाना पाक्दैछ त, पर्खिनु न एकछिन।
ल, छोराछोरी कहाँ गयो पत्तो छैन। आमालाई दाउरा चिसो भयो, करेसाबारी टाढा, एक्लै एक्लै। मलाई थाहा हुँदैन बहाना बनाएको, धेरै बहाना नबना। अब तँलाई सुविधा चाहिनु थाल्यो होइन, अब ग्यास ल्याइदिनु पर्ने हो होला। यो चुला करेसाबारीमा पुऱ्याइदिन्छु र त्यो करेसाबारी चाहिँ यही चुलाको अगाडि बनाइदिन्छु। कहाँ गयो अरे त्यो पिसातहरू, कहाँ पठाइछ अरे?
त्यस्तो भन्नु खोजेको होइन, तपाईँले हिजो छोराछोरीले बेलुका कार्यक्रममा जान्छु भनेकै थियो, तपाईँले बिर्सिनु भयो कि क्या हो?
ए हो, कहिले भन्यो? मेरो कान त यहीँ छ दुईटा, कुन मुखले भन्यो? कि अर्कै छ तपाईँको मिस्टर? म यहाँ छु, मलाई भनेको त थाहा हुन्छ होला। मेरो दुईटा कान यहीँ छ, कुन बुढो बनायो? ए अर्कै बनायो, मलाई भए त थाहा हुनु पर्ने। भुल्दैन फेरि। मलाई कहाँ सम्झेछ सर? मलाई उत्तर चाहियो, कुन मुखले भनेछ?
यही मुखले भनेको, यही मुखले।
ए
एकछिन चुप लागिदिनुहोस् भनेको
भोक लाग्छ,
फेरि मातेर आएको छ, कति सम्झाउनु मान्छेहरूले।
तैँले खोजेकै हो, खोजेकै हो। देउता जस्तो सिंहले हाँसले तैँले।
लु बाहिर आऊ, दही लिएर छिटो गर।
ल ल आइहालेँ। छोरा, ए छोरा, गाडी छिटो लाग्यो, छिटो आऊ।
हजुर। हस्, आइहाले। लु छोरालाई दही खुवाऊ। र छोरा, तिमी अब गाउँ छोडेर सहर जाँदैछौ पढ्नलाई। तिम्रो पढाइ पनि राम्रै छ। हाम्रो आशा भरोसा भनेको तिमी नै हो छोरा। अब घरको स्थिति पनि यस्तै छ, आमा पनि बिरामी बिरामी नै छ। एउटा कुरा याद गर्नु छोरा, सहरमा घरको दूरीहरू नजिक नजिक हुन्छ, तर मनको दूरी असाध्यै टाढा हुन्छ। तिमी त्यस्तो ठाउँमा भविष्य बनाउन जाँदैछौ छोरा। तिमी राम्रो पढ्नु, असल साथीको मात्र सङ्गत गर्नु। तिमीलाई हाम्रो आशीर्वाद छ छोरा।
ल छोरा, राम्ररी जानु, बेलामै खानु, बेलामै सुत्नु। केही साह्रो गाह्रो पर्यो भने घरमा कल गर्नु। आमाको आशीर्वाद सधैँ तिमीलाई रहनेछ।
हुन्छ आमा, हजुरहरूको आशा भरोसा म माथि छ। म कहिले पनि निराशा बनाउने छैन। आज म सहर जाँदैछु, भोलि केही न केही गरेर हजुरहरूको शिर उच्च बनाउने गरी फर्किनेछु। अब म लाग्छु, आशीर्वाद दिनुहोस् है।
ल छोरा, आशीर्वाद छ तिमीलाई।
हुन्छ छोरा, मजाले जानु है।
होइन, किन रोको? छोरा त सधैँको लागि त गएको होइन, छोरा त भविष्य बनाउनको लागि पो गएको हो त।
पहिलोचोटि छोराहरू सहर जाँदैछ, आमाको मन कहाँ मान्छ र, सानो छोरीको गर्छ।
ल ल ल, भइगयो, भित्र जाऊ।
सहर जाँदै गरेको यार, अस्ति भनेको थिइनँ पढ्नको लागि भनेर।
ए अनि यति छिटै गयो त नि?
अँ चाँडै जानुपर्ने भयो यार, उता एडमिसन पनि गर्नुपर्ने, इन्ट्रान्सहरू पनि दिनुपर्ने, त्यही भएर आजै पो जाँदैछु यार साथी म त। अनि कहाँ गएर आएको तिमीहरू चाहिँ?
ए हामी त पर परिवर्तनले कार्यक्रम आयोजना गरेको रहेछ, त्यहीँ पुगेर आउँदै गरेको नि।
परिवर्तन?
अँ,
कस्तो कार्यक्रम गर्दो रहेछ?
लागु औषध तथा दुर्व्यसन सम्बन्धी सचेतना कार्यक्रम रहेछ। जारबक्सीको कारण गाउँ समाजमा झै झगडा अशान्ति भइरहेको छ नि त, त्यसलाई नै मध्यनजर गर्दै त्यो विरुद्ध परिवर्तनले चाहिँ कार्यक्रम आयोजना गरेको रहेछ, त्यहीँ गएर आएको नि।
ए राम्रो भएछ है प्रोग्राम त।
अँ, प्रोग्राम त एकदम राम्रो लाग्यो।
ए अनि बहिनी के ठिक छ?
हजुर दादा।
राम्रो कुराहरू सिकेर आएको रहेछौ, राम्रो गर्नु है त ल।
हवस् दादा, हजुर पनि पढाइको लागि सहर जाँदै हुनुहुँदो रहेछ, राम्ररी जानुहोला।
हुन्छ।
हजुर एकमात्र भाग्यमानी छोरा हुनुहुन्छ दादा। सबैको भाग्यमा यस्तो उच्च शिक्षा हासिल गर्ने सौभाग्य हुँदैन। हजुरलाई त हाम्रो घर परिवारको बारेमा थाहै छ, हाम्रो बाबाको बारेमा। छोराछोरीलाई सम्झाउनु पर्ने बेलामा उहाँले नै सम्झाउनु पर्छ। सायद हाम्रो पनि हजुरको जस्तो बाबा भइदिएको भए हामी पनि पढिरहेको हुन्थ्यो होला।
ए
ल हुन्छ दादा, हजुर पनि मेरो आफ्नै दादा जस्तै हो। सहर गएर गाउँ नबिर्सिनु।
कहाँ गाउँ बिर्सिन्छ हो बहिनी। ल ल म पनि अहिले लाग्छु ल। ल ल बहिनी। हेलो, भन न दोस्त यार।
हेलो कता हो, रुमतिरै हो?
अँ नोट गर्दैछु यार म त यहाँ।
अनि के छ अरू प्लानिङ आजको? यसो घुम्न सुन्न चल्दिउँ, आज छुट्टीको दिन पनि हो।
होइन यार साथी, नोट गर्दैछु यार म, फेरि पानी पर्नु आँटेको छ, नजाउँ होला यार।
ए जाउँ न हौ, कहिले काहीँ त अनि मौसम पनि चेन्ज गरिरहेको छ, तर कहिले काहीँ त फेरि आज छुट्टीको दिन पनि हो, यस्तो दिन फेरि फेरि आउँदैन, चल्दिउँ न हौ।
होइन थोरै नोट गर्नुपर्ने छ यार साथी, होइन नजाउँ होला यार आज त।
ए भरे आएर नोट गर्छु, यसो आफ्नो यहाँ नोट सोट त भरे आएर गर्दा पनि भइगयो त यार। कति पढ्छ हौ, क्लासको टपर भएर हौ, पढेर हारे ठुलो भएको छैन है। जाउँ न हौ कहिले काहीँ त, टाइम पनि धेरै लाग्दैन, 2-3 घन्टा त आउने, चल्दिउँ न हौ।
जानु र?
जाउँ न हौ, मेरो साथीहरू पनि छ यस्तो चट्ट होइन।
जानु त जाउँ, तर म 2 घन्टा जति मात्र भ्याउँछु है साथी।
ल ल ल, 2 घन्टा भयो भने चल्दिउँ न त ल।
ल कता आउनु भन त साथी लु।
अँ म रुममै छु कि, रुममा आउनु नि ल, मेरो रुममा।
ल ल यार, ल ल साथी।
ल ल ल भाइ, ल ओके।
केटाहरूले पनि पढ्नै नदिनु भयो यार, थेत्तेरिका यार। साथी
बस आयो त सर, म जान्छु ल।
अरे साथी यार आइपुग्यो यार, घुम्नु जाने होइन, जाउँ न।
जाने हो अब, जाउँ न यसो मेरो साथीहरूसँग परिचय गरौँ, बसौँ भने जाउँ न ल।
जाउँ। अरे के हो साथी यार यो, घुम्नु जाने भनेको होइन साथी, जाउँ न।
ए रमाइलो, एकछिन बसौँ न, रमाइलो जाने हो, एकछिन बसौँ न, बस बसौँ यहाँ,
ए साथी यार के गरेको यार,
बसौँ न एकछिन। अन्त साथी एउटा कुरो नि, यो चट्ट अलिकति लिएर जाउँ ल।
के को लिन्छौ यस्तो यार, थेत्तेरिका।
ए लिउँ न, लिउँ, के हुन्न के, लिउँ न, रिफ्रेसमा टक्क बस्छौँ होइन, चिलमा बस्छौँ, अब टक्क चट्ट अलिकति एनर्जेटिक बनाउँछ, अलिकति खाएर पढ्दा पनि मजा पनि हुन्छ, दिमागमा पनि बस्छ, फ्रेस भएर गरौँ न, पढाइ त भइहाल्छ नि।
कहाँ थेत्तेरिका यार, घुम्नु जान्छु भनेर बोलाएर यार म लाग्दिन्छु यार साथी, थेत्तेरिका यार बोलाएर यार, थेत्तेरिका थेत्तेरिका साथी।
ए बसौँ न, बसौँ न, के बसौँ न, बसौँ न, बस्नु चाहिँ बसौँ न, ल नि त बस्नु चाहिँ बसौँ, मैले मेरो लागि होइन, बसौँ न, बसौँ जाउँ।
ल ल म बस्नु चाहिँ बस्दिन्छु होइन, तर खाँदिनँ यस्तो तेरो गर्दैन।
ल ल मैले माने त, ल ल ल ल।
बस्नु चाहिँ बस्छु है साथी।
अनि साथी चुरोट चाहिँ एक पप हाल्दैन।
कहाँ के चुरोट पनि लिन्छ साथी यार, थे।
ए साथी, हान्दैौ न, अहिलेको जमानामा के पाखी जस्तो गरिरहेको, हामी त यहाँ यस्तो लिइरहेको छौँ।
होइन नि साथी यार, म बरु बसिदिन्छु साथी, म खाँदिनँ होला साथी, सरी यार।
यति त खाइदेऊ न हौ दोस्त यार, चुरोट त हो नि।
होइन यार साथी, म लिँदिनँ।
ए साथी यार ल्याउ न, तिम्रो लागि त ज्यान हाजिर छ त, मेरो लागि पनि एक चोट त देऊ न अनि, त्यहाँ कस्तो
ओसो यार साथी, लिँदिनँ यार।
त्यहाँ ल्याउ न हौ, अहिले साथीको विश्वास लाग्दैन अलिकति यार, कस्तो खालको मान्छे, ल्याउ न यति ल, ल्याउ त, हामी म छु, मेरो लागि पनि ल्याइदेऊ न यार, अलिकति साथी हुनु साथी हुन्छ अलिकति यार।
होइन साथी यार, म लिँदिनँ होला यार।
त्यहाँ त्यस्तो ढिलो त मैले कसैलाई अहिलेसम्म गरेको थिइनँ, ल्याउ न ल्याउ, त्यो यत्रो धेरै रिक्वेस्ट गर्दा पनि
ल नि त साथी, म सिगरेट चाहिँ खाइदिन्छु कि साथी, तर म यो खाइसकेपछि जानुपर्छ ल साथी।
ल यार, ल भइहाल्छ, यो तान्नै चलिहाल्यो।
यस्तो कडा हुन्छ यो।
हो साथी, सुरु सुरुमा यस्तै हो क्या, अब अहिले भनौँ भोलि भनौँ भइहाल्छ नि त। सुरुमा यस्तै मलाई पनि यस्तै लाग्थ्यो। ल लास्ट सर्ट हान एउटा अनि दामी भयो नि होइन। ल अब लाग्दिउँ ल, लक्कड जाउँ जाउँ ल, सामान बोक।
जाउँ न त हो साथी यार, घुम्नु लाग्नुपर्छ अब।
कपडाहरूले फेरि गिदिहाल्छ यो त्यो सामान बोक। ल जाउँ चल।
यसरी साथीको मन राख्नको लागि एउटा चुरोट खानबाट सुरु गरी कालान्तरमा गएर आशिष लागु पदार्थ दुर्व्यसनमा फसिजान्छ। त्यसैको लागि विभिन्न बहाना बनाएर घरिघरि घरबाट पैसा पठाई माग्ने गर्छ।
फोन पो आयो, कसले गरेको रहेछ? ए छोराले पो रहेछ। हेलो,
हेलो बाबा, के गर्दै हुनुहुन्छ?
के गर्नु छोरा, त्यत्तिकै बसी बसाइ छौ गाउँघरमा, यस्तै हो अब।
सुन्नुहोस् न बाबा, मलाई थोरै पैसा चाहिएको थियो, 20,000 जति पठाइदिनुहोस् न।
पैसा अरे भर्खर हिजो अस्ति पठाइदिइसकेको त छोरा,
कहाँ बाबा त्यतिले पुग्छ त, बिजुली पानीको बिल तिर्नु पर्यो, पठाइदिनु न, 20,000 त हो नि।
अस्ति सबैको हिसाब गरेर पठाइदिइसकेको त छोरा।
कहाँ खाजासाजाहरू खानु पर्यो, कहाँ गाउँ जस्तो हुन्छ र सहर, हरेक कुराहरू किनेर खानुपर्छ बाबा, पठाइदिनु न हौ, त्यति त हो नि 20,000 जति।
हौ केटा, गाउँमा पनि पैसाको बोट चाहिँ छैन, यहाँ पनि फल्दैन है केटा। अब तिमी बुझ्ने पनि भइसकेको छौ, केमा खर्च गर्ने केमा नगर्ने। भयो भने पर्सितिर पठाइदिन्छन्।
ल ल बाबा, भयो भने भोलि नै पठाइदिनुहोस् न ल।
खै म पनि छोरासँग बोल्छु।
लु आमासँग यहाँ बोल्नु।
हेलो हेलो, होइन फोन काट्यो कि क्या हो, बोल्दैन त।
खै यता? ए अघि त काटिहालेछ नि।
बेची होला नि त।
होइन हौ आशिषका आमा, मलाई त छोरासँग कहीँ कहीँ शङ्का पो लाग्न थाल्यो हौ। भर्खर हिजो अस्ति पैसा पठाएको जस्तो लाग्छ, फेरि पैसा माग्छ। त्यसले के चाहिँ गर्दैछ कि नराम्रो साथीहरूको पो सङ्गत गर्दैछ कि?
ह्या तपाईँ पनि कहाँ गाउँ जस्तो हुन्छ र सहर, के केमा आवश्यकता पर्छ। हाम्रो छोरा त्यस्तो छैन नि, त्यस्तो नभन्नु नि, हुनु पनि सक्दैन।
कुनै कुनी म त छोराको यो तालमेल देखेर त के भन्नु के भन्नु। खै
तपाईँ पनि के के सोच्नुहुन्छ। ल म जाउँ।
लु जाउँ जाउँ जाउँ।
एक्लै एक्लै चिलमा के हो यो?
बस न यार, के को यार, के होइन यार, ड्रामा हानिरहेको यार साथी।
के एक्लै हानेको?
बेस छ बरु यसो गरौँ न।
कहाँ साथी यार, बेस खाने दाम नभएर म त ड्रामा खाइरहेको छु। बरु बस न, उयो स्विट खाइदिउँ है केटा हो।
कस्तो कुरा आएको सिप भएर चाहिँ खाउँ न हौ, आज कति हामी खुवाइसक्नुहुन्छ, यत्रो दिनसम्म आएर पालिरहेको छु मेरो लास्टमा कस्तो गिरी गरेको एक दिन पनि यार।
त्यही साथी यार, छैन नि त, म कहाँबाट पैसा भएको बेला अरू बेला नगराएको साथी।
ए त्यस्तो झुट नबोल न यार, कसै हुँदैन हौ, त्यस्तो सामान ल्याउ न, त्यति सामान हराउनु सक्दैन एक दिन। अस्ति अनि सुडोले अनि पैसा आज हालिदिन्छु के भनेर सुनेको थिएँ त मैले, अनि हाल्दैन आज।
ए पठाइदिनु त पठाइदिन्छु भनिरहेको थियो, तर सुट्टोले अस्ति नै पठाइदिएको भनेर ल्याङ गरिरहेको थियो यार साथी।
ए भनेपछि पैसा आउने भयो आज? कहिले आज आउँछ?
होइन साथी यार, अब आउन त कहाँ आउँछ, अब भोलि आउँछ कि पर्सि आउँछ त्यो त मलाई नै थाहा छैन नि साथी यार।
खै आज चाहिँ गर्नु त अनि यार, बेस छ अरे तिमीसँग निकाल न यार, कस्तो आज नभएको दिन यस्तो थाहा छ त कति सिप भइराखेको छ।
के साथी यार, पहिले नखाने नखाने भन्दा भन्दै केटाहरू जबरजस्ती बानी बनाएर अहिले चाहिँ मलाई नै उल्टै नराम्रो बनाइदिरहेको। म बेस भएको भए म खान्थिनँ यी, म ड्रामा खाइरहेको छु साथी यार, त्यतिका यार।
छ भने देऊ न यार दोस्त, तिमीलाई अस्ति त्यत्रो गराएको त अनि सुटीको त्यत्रो तिलहरी सेल हानिवरी तिमीलाई खुवाएको होइन, त्यो त बुझ्दैनौ यार। आज यत्रो सिक भइरहेछ, आज गराइदेऊ न।
छैन यार, पैसा आयो भने खुवाउँछु होइन, आज चाहिँ छैन केटा हो। ल
अन्त दोस्त कहिले चाहिँ आउँछ त पैसा चाहिँ?
भोलितिर आउँछ होला।
यसको भोलि भोलि कहिले आउँदैन भोलि। ए कभर राखेको छ सबै सामान कप्छ यहाँ। के हो गोले?
नगर। तिम्रो साथी भयो के भएको यार?
छैन
छैन अरे त लु भयो।
हानिदिन्छु मलाई।
थाहै छ त यार।
छैन।
एम्बुलेन्स कल गर्ने यार।
फोन गरेछ। हेलो
हेलो, तपाईँ अशेषको बाबा बोल्नुभएको हो?
हजुर हो त।
अशेषको यहाँनिर एक्सिडेन्ट परेर हामीले सनलाइट हस्पिटल लगेको थियौँ। उहाँको अवस्था एकदम क्रिटिकल छ, हजुर एकदम छिटो आइदिनु पर्ने भयो।
ल हो र, हस्पिटल लगिसकेको? हेलो हेलो हेलो, होइन फोन पो काट्छ त। अशेष कामा छोराको त एक्सिडेन्ट भयो भन्छ त। ऊ साथीहरूले आत्तिँदै कल गरिरहेको थियो त।
होइन, के भन्नुहुन्छ? के हो छोरालाई?
खोइ आत्तिँदै उसको साथीहरूले कल गरिरहेको थियो। लु छिटो छिटो गर, अब हस्पिटल जानुपर्छ हामी पनि। म भतिजलाई कल गर्छु।
ल ल ल, म रेडी हुन्छु, छिटो गर्नु।
हेलो भतिज, कहाँ हो अहिले?
म घरतिरै छु काका।
अशेषको एक्सिडेन्ट भएछ भतिज, तत्काल हस्पिटल जाने बेला भयो, सहयोग गर्ने बेला भयो भतिज।
भन्नु काका, के भन्छ काका?
खोइ त्यस्तो केही थाहा छैन, इमर्जेन्सी कल आएको थियो, अब जानुपर्छ होला। ल उसको आमा पनि रेडी हुँदैछ भतिज, छिटो आउनु ल, अब जानुपर्छ हामी।
ए हुन्छ काका, म आइहालेँ।
ल ल भतिज, मैले आश गरेँ आश गरेँ।
हुन्छ काका, म आइहाल्छु ल।
हस् हस् साहब।
नमस्कार। हजुरहरू अशेषको प्यारेन्ट्सहरू हुनुहुन्छ?
हजुर हामी आमा बुवा हो।
डाक्टर साहब, के भयो मेरो छोरालाई?
उहाँले केही समयदेखि अत्याधिक मात्रामा लागु औषध सेवन गर्नुभएकोले र उहाँको धेरै गहिरो चोट पनि लागेको छ, ब्लड पनि धेरै बगेको छ। उहाँलाई हामीले सकेसम्म ट्रिटमेन्ट गरेका छौँ, तर अवस्था गम्भीर छ। बाँकी कुरा भगवान भरोसा। सरी।
अब के गर्नु, हामीले पनि जति भन्यो त्यति पैसा पठाइदिइहाल्यौँ, गल्ती पनि हाम्रै हो।
भविष्य बनाउनु भएको छोरा बिग्रिन्छ भन्ने के थाहा त?
नरु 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 भइगयो अब।
हे भगवान, मेरो छोरालाई के नहोस्। मेरो छोरा।
छोरा आशिष, छोरा
आमा, आमा,
म यहीँ छु।
बाबा, हजुरहरूले मैले दिएको वचन पुरा गर्न सकिनँ।
छोरा छोरा
कुशल कुशल, मेरो आमा बाबाको ख्याल राख है, मेरो साथीहरूलाई सम्झ है। आमा, आमा।
छोरा, छोरा हो।
छोरा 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 उठ छोरा, छोरा आमासँग बोल छोरा, छोरा तिमीले के गर्यो छोरा? हाम्रो सपना पुरा गर्छु भनेर गएको तिमी के गर्यो आज यस्तो? छोरा उठ छोरा, आशिष आशिष उठ आशिष। हे भगवान, के दशा लाग्यो नि।